Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हो लक्ष्मी पूजा। यहाँ चाहिँ मैले चाहिँ यो भाँडाहरू पनि माझेर राखेको छु। हजुरहरू सबैजना पनि काम गर्दै हुनुहुन्छ होला, बिजी हुनुहुन्छ होला आजको दिनमा। यो चाहिँ मैले सबै सफा गरिसकेर यहाँनिर यस्तो गरेर सुकाउनलाई राख्छु। यो चाहिँ मैले अस्ति भर्खरै अनलाइनमा मिसोबाट मगाएको हो। अनि यो चाहिँ मेरो पुरानै भइहाल्यो। यो चाहिँ मैले माझेकै छुइनँ, यसलाई माझ्नु बाँकी छ। यति नै हो मेरो चाहिँ। अनि यो चाहिँ फ्लावर भास हो, ठुलो ठुलो छ। यसमा चाहिँ मैले यहाँ दियो राखेर आज जलाउनेवाला छु।
के बोलाउन सोल
उसले त नि अस्ति मेलाको पनि उल्टो मेन्यु पो गरिरहेको छ। छैन यति हो। यो एउटा यहाँ, यो अर्को यहाँ, यहाँ यतिकै भयो, ठिकै हुने रहेछ।
त्यही लग्यो त सबै मैला त
ए यो त साह्रै भयो, साह्रै माथि भयो,
ठिकै छ। भयो।
तर मिल्दैन रहेछ नि त। यसमा कसरी राख्नु, फोटोहरू राख्नु मिल्छ त्यसमा?
कुनमा त्यसमा हुन्छ।
यो चाहिँ अलि यतिसम्म आउनुपर्ने क्या, तलैसम्म आउनु।
अहिले चाहिँ म घरको काम गर्दा गर्दै एकछिन बजार निस्केको छु। मैले चाहिँ पूजाको धेरै सामानहरू लिएको थिइनँ नि त, अनि त्यो पूजाको सामानहरू लिन बाँकी थियो भनेर अहिले चाहिँ म बजार आएको छु।
कितना दिया? दो।
यहाँ सामानहरू गर्दैछु।
हाँ दो दो। राम राम राम, यति धेरै महँगो, 400 रुपियाँ केजी बोला ना। ओ my God, पूरा सीजन है अभी लूटने का, सिर्फ आज का ही। हाँ हाँ भाई, नहीं सुन रहा है, सिर्फ लूटने का है, आज ही रहना है बस। चलो कर दो, जल्दी कर दो। हाँ वही तो, कल भी तो हम ही लोग चाहिए ना। हाँ यति महँगो छ फुल।
भाई फूल कैसे दिए?
एक बार हेलो बोलो इधर। हेलो। मेरो चाहिँ यहाँनिर मेरो उता पडोसी दिदीको छोरीले यहाँनिर मैले चाहिँ बनाउनै आएन मलाई राम्रोसँग, अनि उसले चाहिँ यहाँनिर लक्ष्मीको पेयर बनाइदिँदैछ। कस्तो नराम्रो कलर आएछ मेरो चाहिँ। हेलो आरोही, आरोहीले बिहानदेखि बनाएको, त्यो आरोहीले बनाइदिएको हो नि मेरो। हेलो बाबु, हाई। हेर न लाज भएको। हाँ हाँ, इसको और ना, इसको और फैला ऊपर से, कहाँ कौन सा साइड से?
हाँ रुकना। हाँ,
ठीक है, ये भी लिख दो।
हैप्पी दिवाली।
हाँ नहीं तो छोड़ दो फिर। ये ना रेड भी नहीं है, पता नहीं कौन सा कलर अलग सा ही आया है, मैरून जैसा।
मैरून जैसा।
वही तो। यो चाहिँ हाम्रो बाहिर हो, नानीले चाहिँ त्यहाँनिर कस्तो राम्रो बनाएको छ। अनि यता मेरो यता भित्र चाहिँ मेरो यस्तो यस्तो छ डेकोरेसन, यस्तो भएको छ हाम्रो। मेरो चाहिँ लगभग सबै काम सकियो। भित्र चाहिँ यहाँनिर बनाइनँ मैले रङ्गोली, किनभने अहिले फ्यानहरू लगाउनु पर्छ नि त, अनि फ्यान लगाउँदा फेरि उड्छ होला भनेर यहाँ चाहिँ लगाएको छुइनँ। अनि मलाई अलिकति सेलरोटी बनाउन छ अब प्रसादको लागि। यहाँ चाहिँ मैले थोरै ब्याटर बनाएको छु। यो चाहिँ प्रसादको लागि मैले लगभग 8-10 वटा मात्रै रोटी बनाउन बाँकी छ। भएन यहाँ हेर्नु न, डराएर जोड्नै सकेन हौ, धेर पातला भएछ क्या यो रोटी, पिठो यस्तो छ अनि म धेरै पातला चलाउन सक्दिनँ, त्यही भएर एकछिन रुक न, भिडियो नबनाउन अहिले।
हँ? किन?
यस्तो दामी देखियो। मैले चाहिँ यहाँनिर रोटी पनि पोलिसकेँ, यस्तो राम्रो भएछ काँडेदार। अलिकति यति नै हो प्रसादको लागि। अनि यहाँ बिन्ताले ट्राई गर्दैछ लास्टको। हात पोल्छ है, बिस्तारो गर, बिस्तारो हाल, ग्यास सानो बनाएर हाल। यो हालेको राम्रै हालेछौ त अनि, यो नि तिमीले हालेको? अँ यतिको राम्रै भएको छ, यस्तो राम्रो भएको छ काँडेदार। तर चिनी चाहिँ हाल्न बिर्सेछ कि कम भएछ अरे, चिनी नै छैन भन्दैछ हो। यो चाहिँ हो मेरो प्रसादको लागि, मैले यति मात्र पोलेछु, बाँकी चाहिँ भित्र चाहिँ यस्तो छ, यस्तो छ। यहाँ राख्छु प्रसाद। अब चाहिँ मेरो सबै डेकोरेसनहरू भइसक्यो। अनि यहाँ चाहिँ मैले फुलको रङ्गोली बनाएँ सानो, यो चाहिँ एकदम हतार हतार है बनाएँ। अब म सिर्फ आफू रेडी हुन बाँकी छ। अनि यो त मेरो प्रसाद भइ नै हाल्यो, यस्तो राम्रो भएको छ। यहाँबाट चाहिँ बाहिर चाहिँ यस्तो छ, मेरो चाहिँ बाहिर हो। यो चाहिँ नानीले बनाइदिएको, मेरो पडोसी नानीले यस्तो राम्रो बनाइदिएको छ। अनि यो रङ्गोली पनि भइहाल्यो।
अब म हजुरहरूलाई एकैचोटि पूजा गर्ने टाइममा नै भेट्छु। रेडी गाइस, म चाहिँ रेडी भइसकेँ। अनि यहाँ चाहिँ पैसा यहाँ राख्न लाग्छु लक्ष्मी पूजाको लागि। मैले चाहिँ आज साडी लगाएको छु, यहाँनिर पैसा मिलाउँदैछु। अब चाहिँ सबै रेडी भइसक्यो। यति ढिलो भयो है, छिट्टै गर्छु भनेको। कसरी राखौँ है यसलाई? अनि हजुरहरूको त सबैजनाले पूजा गरिसक्नुभयो होला, अब मेरो भिडियो हेर्दासम्म त गरिसक्नुहुन्छ। त्यही पनि हजुरहरू सबैजनालाई लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। सबैको घर घरमा लक्ष्मी माताले बास गरून्। ह्याप्पी लक्ष्मी पूजा। बाहिरबाट चाहिँ यति धेरै पटेकाको आवाज आउँदैछ है, यस्तो पटेका पटेका। ठिक छ, राम्रो आउँदैछ।
अँ, राम्रै रहेछ।
यो टेबललाई उता राख्ने बेला भयो नि, यहाँ जग्गै पुगेन। यहाँ राख्दै ल। Now we are ready for puja. यहाँ देखा मलाई। ह्याप्पी तिहार गाइस। तैँले वानमा गरिस् कि क्या? रिसाङ पर बस ल, गुड बोय भएर। क्यान्डल छ नि, एउटा क्यान्डल भएको छ र नयाँ के?
अँ।
रिसाङलाई कहाँ बस्ने भन्दैछु,
अँ, हजुर, जलाउ त।
उतै गएँ अब चाक पड्काएर क्यामेरालाई।
जल्दिरहेको छैन अन्त। बच्चा पार्टीको, बच्चा पार्टीको है।
अब चाहिँ हामीले सकेर यहाँ बच्चा पार्टी।
गुड साबास।
Good good.
तिमीले
खुट्टामा दिदालाई ल्याइदेऊ। अब चाहिँ हाम्रो सबै पूजाहरू भइसक्यो, सब गरिसकेँ। अनि बाहिर चाहिँ यति बेसी पटाकाको आवाज आउँदैछ, यति बेसी आउँदैछ। यो चाहिँ मेरो बाल्कनी, यहाँ पनि लाइटहरू लगाएको छु। त्यो चाहिँ उता अर्को ब्लक हो। यस्तो बेसी पटाकाको आवाज छ नि यो। यता चाहिँ हाम्रो पडोसी दिदीको घर, अनि यता है यता रिसाङ। अनि मेरो चाहिँ यस्तो छ यहाँ। हाई, भित्र आइबक्सियोस्। यता आउनु न। अब चाहिँ हामीले पूजाहरू गरिसक्यौँ। अनि बच्चाहरू चाहिँ यहाँ यस्तो हतार भएछ, पटेका पड्काउन बाहिर निस्किसक्यो। दिनभरि काम गरेको यस्तो धेरै थकाइ लागेको छ। यहाँ आउनु न मेरो बुढो, यहाँ आउनु त। ह्याप्पी तिहार हजुर सबैजनालाई पनि। यो चाहिँ मेरो क्वार्टर हो। यता यता दुईपट्टि लाइट जल्दैछ। अनि यहाँ बच्चाहरू। रिसाङ उठाइ, कपडा पुरा मैला भएछ, कहाँ भुइँमा बसेको? जलेन? कस्तो नडराएको होला। ओइ ए ला नकिल्ची खुइ।
के हो यो? घुम्ने हो, चक्री हो यो? ए कस्तो नडराएको आच्छा। आइ रियान, रियान त्यो हराउँछ माथि पुरा त्यो आन्टीको। अँ के कति जल्न गाह्रो भएको, पड्किने होला। ए अँ यो त यतिकै होला। रिसा यो कस्तो डराउनु है। बाहिरको रमझम यस्तो छ, सबै आफ्नो आफ्नै धुनमा छ। यहाँ चाहिँ माथि यो उड्नेवाला क्यान्डल होला, यो जलाउनु लागेको छ। यता यस्तो छ, पटेका यति पड्केको छ, यति पड्केको आवाज आइरहेछ है। यति धेरै पटेकाको आवाज छ है, यति धेरै पटेकाको आवाज। कता निस्किनु भएको? के त्यहीँ छ होला हेर्नु न, आउनु न यतै हजुर।
अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्दैछु। हजुरहरूलाई अहिलेसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. See you in next vlog. Bye bye everyone.